नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। भारी वर्षा, बाढी र पहिरोको जोखिम देशैभरि। सम्भावित दुर्घटनाबाट बच्न 23 जिल्लामा रातिमा सवारी सञ्चालनमा रोक लगाउन निर्देशन। संविधान संशोधनमा सरकारवाला र विज्ञका प्रश्नै प्रश्न। विज्ञ समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा 44,000 बढीका डिजिटल सुझाव। हटे बुटवलको बस्तीमाथिका हाइटेन्सन लाइनका कारण वर्षौंदेखि जोखिममा बसेका नागरिकलाई राहत महसुस। अमेरिका इरानमा आक्रमण जारी। अमेरिकी सेनाद्वारा इरानका विभिन्न प्रान्तमा हवाई हमला, कम्तीमा 38 जनाको मृत्यु। र फिफा विश्वकप फुटबल 2026 जारी। फ्रान्सलाई हराउँदै इङ्ल्यान्ड तेस्रो स्थान हासिल गर्न सफल।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भारी वर्षाको सम्भावना रहेका 23 जिल्लामा राति सवारी आवागमन रोक्न निर्देशन दिएको छ। तीनवटै सुरक्षा निकाय, स्थानीय तह लगायत सरकारवाला सबै निकायलाई प्रतिकारका लागि तयारी अवस्थामा रहन अनुरोध समेत गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भारी वर्षाको सम्भावना रहेका 23 जिल्लामा राति सवारी आवागमन रोक्न निर्देशन दिएको छ। मनसुन प्रतिकार्य कमान्ड पोस्टको बैठकले ती जिल्लाका सुरक्षा समिति र स्थानीय तहलाई उच्च सतर्कता अपनाउन र आवश्यक परेमा सवारी आवागमन जुनसुकै बेला बन्द गर्न आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागबाट जारी बुलेटिन अनुसार आइतबार कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागको 1-2 स्थानमा अति भारी वर्षाको सम्भावना छ। भारी वर्षाका कारण बाढी, पहिरो, डुबानको जोखिम बढेकाले सबै सरकारवाला निकायलाई तयारी अवस्थामा रहन अनुरोध गरिएको छ। बैठकले भारीदेखि अति भारी वर्षाका कारण अचानक बाढी, पहिरो, कटान, गेग्रान, बहाव सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम हुने भएकाले तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकाय प्रतिकारका लागि तयारी अवस्थामा रहन अनुरोध समेत गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। सरकारले संविधान संशोधनको बहस अघि बढाउन प्रतिवेदन बुझाइसकेको छ, तर त्यसअघि नै यसको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठेको छ। प्रमुख राजनीतिक दल र संवैधानिक कानूनविदहरूले कार्यदल गठन प्रक्रिया नै विवादित रहेको भन्दै प्रतिवेदनलाई राष्ट्रिय सहमतिको दस्तावेजभन्दा बढी सरकारको एकपक्षीय अभ्यासका रूपमा टिप्पणी गरेका छन्। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार आसिम शाहको संयोजकत्वमा गठित कार्यदलले विज्ञ, विभिन्न संघ संस्था र नागरिकबाट प्राप्त 44,000 भन्दा बढी डिजिटल सुझाव समेटेको करिब 500 पृष्ठको प्रतिवेदन सरकारलाई बुझाएको हो। प्रतिवेदनमा मौलिक हक, नागरिकता, शासकीय स्वरूप, न्यायपालिका, स्थानीय तह, संवैधानिक निकाय तथा प्रत्यक्ष निर्वाचित कार्यकारी, राष्ट्रपति लगायत विषयमा संशोधनका सुझाव समावेश छन्। तर कंग्रेसले प्रतिनिधि नै नपठाउने, एमाले बैठकमा सहभागी नहुने र केही दल बीचमै कार्यदलबाट बाहिरिने अवस्थाले प्रतिवेदनको स्वीकार्यतामाथि प्रश्न खडा गरेको छ। संविधानविदहरूले संविधान संशोधन सरकारको इच्छाले मात्र नभई संसदको 2/3 समर्थन र सबै राजनीतिक दलको साझा सहमतिबाट मात्र सम्भव हुने बताएका छन्। सिद्धबाबा बुटवल सडक यात्रा सधैँको जोखिममा छ। यात्रु वर्षामा पहिरो खस्ने हो कि भन्ने, सडक भत्कने हो कि भन्ने डरमा छन्।
यो हो बुटवल तानसेन सडक खण्ड अन्तर्गतको सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्र। एउटा यस्तो सडक जहाँ यात्रा गर्नु भनेको गन्तव्यमा पुग्ने मात्र होइन, सकुशल पुग्ने प्रार्थना पनि हो। यहाँको हरेक मोड माथिबाट झर्ने पहिरो र साँगुरो सडकले दिने त्रास डरलाग्दो छ। यी दृश्यहरूले नै यहाँको पीडा बयान गर्दछन्। चुरे पहाडको काखमा रहेको यो सडक देशकै सबैभन्दा जोखिमपूर्ण सडक मध्ये एक मानिन्छ। वर्षायाम सुरु भएसँगै जोखिम झन धेरै बढेको छ। माथिबाट निरन्तर खसिरहेका ढुङ्गा, चिरा परेको पहाड, खाल्डाखुल्डीले भरिएको सडक, हिलोमा फसेका सवारी। अधिकांश चालक र यात्रुहरू पाल्पा र बुटवलका दुई बाबा मन्दिरको बीचमा पर्ने जोखिमपूर्ण सडक कसरी पार गर्ने त्रासमा हुन्छन्। सडकभरि परेका गहिरा खाल्डाखुल्डी, वर्षाको हिलो धुलो र माथिबाट जुनसुकै बेला झर्न सक्ने पहिरोका कारण प्रत्येक यात्रामा त्रासदीपूर्ण बनेको छ। साँगुरा सडकमा दुईतर्फी ठूला सवारी एक अर्कालाई बाटो छोड्दा यात्रुको सास नै अड्किने अवस्था आउँछ।
बाटो त एकदम खतम रहेछ। अब बनाउँदा काम चालु छ, बनाउनेको चल्दैछ, काम बनाउनेको बनिरहेको छ।
सिद्धबाबा क्षेत्रमा रहेको जोखिमको दीर्घकालीन समाधानका रूपमा सिद्धबाबा सुरुङ मार्ग निर्माण भइरहेको छ। सुरुङ सम्पन्न भएपछि अहिलेको जस्तो पहिरोको जोखिम कम हुने, यात्रा छोटो र सुरक्षित बन्ने अपेक्षा गरिएको छ। तर अहिले सिद्धबाबा क्षेत्रमा वर्षायाम लागेपछि यो सडक पार गर्नु भाग्यको परीक्षा जस्तै हुन्छ। कति बेला पहिरो खस्छ भन्ने निश्चित हुँदैन। घन्टौं सडक बन्द हुने, लामो जाममा बस्नुपर्ने र ज्यानको जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता उनीहरूको दैनिक नियति बनेको छ। यात्रु र चालकले यही जोखिमपूर्ण सडकमा आफ्नो ज्यान भरोसा गरेर यात्रा गर्नुपर्ने बाध्यता कायमै छ।
बाटो अहिले चाहिँ यो बर्खामा धेरै अप्ठ्यारो भइरहेछ। अब कन्स्ट्रक्सन चलिरहेछ, अब गाडीको के कुरा छ, रिस्की पनि रहेछ।
सिद्धबाबा क्षेत्र भएर सुरुङ मार्ग आगामी असोजदेखि सञ्चालनमा ल्याउने गरी निर्माण भइरहेको छ। तर सडक प्रयोगकर्तालाई यही वर्षाको चिन्ता छ। सुरुङ क्षेत्र बाहिर पनि अप्ठ्यारो हुँदा यात्रु र चालकले यही जोखिमपूर्ण सडकमा आफ्नो ज्यान भरोसा गरेर यात्रा गर्नुपर्ने बाध्यता कायमै छ। सिद्धबाबा सडक भएर रूपन्देही, पाल्पा, अर्घखाँची, गुल्मी, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ जाने आउने दैनिक 1000 बढी सवारी साधन दैनिक ओहोर दोहोर गर्दछन्। पहाड र तराई जोड्ने यो सडकको समस्या पश्चिम नेपालको जीवनरेखा जोडिएको समस्या हो। यो समस्या कहिले समाधान होला, सडक प्रयोगकर्ता आजित छन्। चालक र यात्रुहरूको एउटै माग छ, सडकका खाल्डाखुल्डी तत्काल पूर्ण, नियमित मर्मत गर्न र पहिरो नियन्त्रणका प्रभावकारी उपाय अपनाउन र सुरुङ मार्गको निर्माण कार्य छिटो सम्पन्न होस्, किनकि सिद्धबाबा क्षेत्रमा बिना डर यात्रा गर्न पाइयोस्। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
तपाईलाई थाहा छ जोखिमपूर्ण रोगका रक्त प्रयोगशाला कहाँ हुन्छन्? बुटवलमै लुम्बिनी प्रदेशका त्यस्ता प्रयोगशालाका काम हुने गरेको छ।
रोगको सही पहिचान नै प्रभावकारी उपचारको आधार हो। लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट आउने जटिल नमुनाको परीक्षण गर्दै उपचार र जनस्वास्थ्य सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ बुटवलको तामनगर स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशाला। सरकारी अस्पतालमा परीक्षण हुन नसकेका वा थप पुष्टि आवश्यक परेका नमुनाहरू यही प्रयोगशालामा ल्याइने गर्छन्। बुटवलको तामनगरमा रहेको प्रदेश जनस्वास्थ्य प्रयोगशाला लुम्बिनी प्रदेशको प्रमुख उच्च स्तरीय प्रयोगशाला हो। यहाँ रूपन्देहीको मर्सबारदेखि रोल्पासम्मका सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाबाट पठाइएका नमुनाको परीक्षण गरिन्छ। जिल्ला स्तरमा परीक्षण गर्न नसकिने वा थप पुष्टि आवश्यक पर्ने जटिल नमुनाहरू यहाँ आधुनिक उपकरण र दक्ष जनशक्ति मार्फत परीक्षण गरिन्छ। यहाँ क्षयरोग, HIV, hepatitis be र सी, डेंगी, विभिन्न ब्याक्टेरियाजन्य संक्रमण, मस्तिष्कको संक्रमण, रगत सम्बन्धी जटिल रोग, सिकल सेल एनिमिया, थालासेमिया, मृगौला तथा कलेजो सम्बन्धी गम्भीर समस्या, हृदयघातसँग सम्बन्धित परीक्षणका साथै पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, फोक्सो क्यान्सर लगायत विभिन्न प्रकारका क्यान्सर पहिचानका लागि आवश्यक परीक्षण समेत गरिन्छ। शरीरमा देखिएका गिर्खा वा ट्युमर क्यान्सरजन्य हुन् वा होइनन् भन्ने पुष्टि गर्न बायोप्सी तथा अन्य विशेष परीक्षण समेत यही प्रयोगशालाबाट हुने गरेको छ।
हामीले चाहिँ 144वटा तोकिएका माइक्रोसेप सेन्टर भएका ल्याबहरू र मलेरियासँग सम्बन्धित ल्याबहरूलाई हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग क्वालिटी कन्ट्रोलको रूपमा चाहिँ सञ्जाल निर्माण गरेका छौँ। उहाँहरूले जाँच गर्नुभएका नमुनाहरूलाई हामीले यहाँ चाहिँ कलेक्सन गर्छौँ र हामीले यहाँ परीक्षण गराउँछौँ। यहाँ परीक्षण गरिसकेपछि उताको रिजल्ट र यताको रिजल्टलाई हामीले कम्पेयर गरेर हेर्छौँ। कम्पेयर गरेर हेरिसकेपछि के कसो छ त्यसको अध्ययन गरेर हामीले चाहिँ फेरि फिडब्याकहरू हामीले पठाउँछौँ र हामीले गरेको यो फिडब्याक जुन छ र यदि त्यसमा केही फरक परेको छ, त्यस्तै देखिएको छ भने हामीले माथिल्लो निकायमा पठाउँछौँ, जुन चाहिँ राष्ट्रिय क्षयरोग केन्द्र भक्तपुरमा रहेको छ। मलेरियाको हिसाबले हेर्ने हो भने हामीले चाहिँ एपिडेमियोलोजी अथवा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ हामीले फरवार्ड गर्छौँ र फिडब्याकहरू चाहिँ हामीले सम्बन्धित ल्याबहरूमा पठाउने गर्छौँ। त्यसै गरी अर्को भनेको हामीले ट्रेनिङ एन्ड डेभलपमेन्ट, हाम्रो नेटवर्कभित्र रहेका प्रयोगशालामा र कार्यरत साथीहरूलाई चाहिँ हामीले विभिन्न समय अनुसारका सिपहरूमा अपडेट गराउनको लागि हामीले ट्रेनिङ र डेभलपमेन्टका कार्यक्रमहरू चलाइरहेका हुन्छौँ। त्यो चाहिँ वार्षिक रूपमा हुन्छ, सरकारले तोके अनुसारका कार्यक्रमहरू नै हामीले गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ एउटा कन्फिडेन्सी डेभलप हुन्छ प्रयोगशाला टेस्ट सम्बन्धी र सिचुएसन अनुसारका अथवा सिजनल प्रब्लमहरू अनुसारका उहाँहरू चाहिँ त्यसमा कसरी तयार रहने भन्ने खालको हिसाबले उहाँहरू चाहिँ योग्य दक्ष बन्नुहुन्छ र त्यो अनुसार काम गर्नुहुन्छ। हामीले तराईको मर्चुवारदेखि लिएर पहाडको रुकुमसम्म चाहिँ, पूर्व रुकुमसम्म चाहिँ हामीले नेटवर्किङ चाहिँ स्थापना गरेका छौँ र त्यो नेटवर्कभित्र चाहिँ हामीले काम गरिरहेका छौँ।
नमुना परीक्षण मात्रै सीमित नभई प्रदेश जनस्वास्थ्य प्रयोगशालाले आफ्नो मातहतमा रहेका जिल्ला तथा स्थानीय तहका प्रयोगशालाहरूको नियमन, अनुगमन, गुणस्तर परीक्षण, प्राविधिक सहजीकरण तथा क्षमता अभिवृद्धिको काम पनि गर्दै आएको छ। प्रयोगशालामा अपनाइने मापदण्डको पालना भए नभएको अनुगमन गर्नुका साथै आवश्यक प्राविधिक सहयोग उपलब्ध गराएर प्रदेशभर प्रयोगशाला सेवाको गुणस्तर सुधार गर्ने काम समेत गरिरहेको छ।
प्रयोगशालाहरूको अनुगमन हुन्छ एउटा कुरा, अब गुणस्तरको अनुगमन हुन्छ अर्को कुरा। अर्को कुरा महामारी, केही कुनै ठाउँमा महामारी हुँदाखेरि महामारीको लागि स्याम्पल कलेक्सनदेखि लिएर ट्रान्सपोर्टेसनको लागि त्यो अनुगमन, भनौँ न गुणस्तरीयता, त्यहाँ काम भइरहेछ कि छैन, सबै कामहरू गुणस्तरीयताको प्रभावकारिता त्योहरू अनुगमन गर्छ।
रोगको समयमै पहिचान भए उपचार प्रभावकारी बन्छ।
अनि।
त्यसैले लुम्बिनी प्रदेशभरबाट आउने जटिल नमुनाको परीक्षण, रोगको पुष्टि र प्रयोगशाला सेवाको गुणस्तर सुधार गर्दै बुटवलको तामनगर स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालाले प्रदेशको स्वास्थ्य प्रणालीलाई मजबुत बनाउने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहेको छ। बुटवल टुडे टिभीका लागि सरिना बरासेने, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् हते बुटवलको बस्तीमाथिका हाई टेन्सन लाइन। हाई टेन्सन लाइनका कारण वर्षौंदेखि जोखिममा बसेका नागरिकलाई राहत महसुस। अमेरिका इरानमा आक्रमण जारी। अमेरिकी सेनाद्वारा इरानका विभिन्न प्रान्तमा हवाई हमला, कम्तीमा 38 जनाको मृत्यु। र फिफा विश्वकप फुटबल 2026 जारी। फ्रान्सलाई हराउँदै इङ्ल्यान्ड तेस्रो स्थान हासिल गर्न सफल।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। विद्युत लाइन मध्ये खतरा जोड्ने लाइन हो हाई टेन्सन। बुटवलका बस्तीमाथि रहेको यही हाई टेन्सन लाइन हटाइएको छ।
बुटवलको घना बस्तीमाथि रहेको 3.3 केभीएको उच्च भोल्टेज हाइटेन्सन विद्युत प्रसारण लाइन हटाइएको छ। इलाका प्रहरी कार्यालय बुटवलदेखि उत्तरतर्फ 16वटा विद्युत पोलहरू रहेको करिब 1700 मिटर दूरीका विद्युत लाइन हटाइएको हो। हाइटेन्सन लाइन हटेसँगै बुटवल उपमहानगरपालिका 3 का करिब 550 घरधुरी प्रत्यक्ष रूपमा सुरक्षित हुने भएका छन्। बस्ती माथिबाट गुज्रिएको हाइटेन्सन लाइनका कारण बेला बेलामा आगलागी, करेन्ट चुहावट तथा अन्य सम्भावित दुर्घटनाको त्रासमा रहँदै आएको थियो। लाइन हटेपछि वर्षौंदेखि विद्युत दुर्घटनाको जोखिममा बस्न बाध्य स्थानीयले ठूलो राहत महसुस गरेका छन्। बुटवल उपमहानगरपालिकाको पहल, नेपाल विद्युत प्राधिकरणसँगको समन्वय तथा स्थानीयवासीको निरन्तर दबावपछि बस्तीमाथि रहेको हाइटेन्सन लाइन हटाउन सफल भएको बुटवल 3 का वडाध्यक्ष विष्णुप्रसाद ढकालले बताउनुभयो। नेपाल विद्युत प्राधिकरण वितरण शाखा बुटवलका पूर्व प्रमुख कपिलराज पाण्डेले हाइटेन्सन लाइन सार्ने काम कठिन रहे पनि सफल भएको बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। भारी वर्षा, बाढी र पहिरोको जोखिम देशैभरि। सम्भावित दुर्घटनाबाट बच्न 23 जिल्लामा रातिमा सवारी सञ्चालनमा रोक लगाउन निर्देशन। संविधान संशोधनमा सरकारवाला र विज्ञका प्रश्नै प्रश्न। विज्ञ समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा 44,000 बढीका डिजिटल सुझाव। हट्टे बुटवलको बस्तीमाथिका हाइटेन्सन लाइनका कारण वर्षौंदेखि जोखिममा बसेका नागरिकलाई राहत महसुस। अमेरिका इरानमा आक्रमण जारी। अमेरिकी सेनाद्वारा इरानका विभिन्न प्रान्तमा हवाई हमला, कम्तीमा 38 जनाको मृत्यु। र फिफा विश्वकप फुटबल 2026 जारी। फ्रान्सलाई हराउँदै इङ्ल्यान्ड तेस्रो स्थान हासिल गर्न सफल।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। अमेरिकाले इरानमा आक्रमण जारी राखेको छ। अमेरिकी सेनाले इरानका विभिन्न प्रान्तमा हवाई हमला गरेको हो। अमेरिकाको आक्रमणका कारण अहिलेसम्म कम्तीमा 38 जनाको मृत्यु भएको छ।
अमेरिकाले इरानमा आक्रमण जारी राखेको छ। अमेरिकी सेनाले शुक्रबार राति पनि इरानका विभिन्न प्रान्तमा हवाई हमला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानका विभिन्न प्रान्तमा जारी अमेरिकाको आक्रमणका कारण अहिलेसम्म कम्तीमा 38 जनाको मृत्यु भएको र 400 भन्दा बढी घाइते भएको इरानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पुल, ऊर्जा सुविधा र समुद्री नियन्त्रण टावर सहित नागरिक पूर्वाधारमा पनि हमला गरिएको जनाएको छ। इरानको प्रेस टिभीका अनुसार हर्मोजगन, बुसेहर, सिस्तान, बल्चिस्तान, खुजेस्तान र तेरेस्तान प्रान्तमा आक्रमण गरिएको हो। आक्रमणमा चाबहारको शाहिद कलन्तरी बन्दरगाहमा रहेको सामुद्रिक नियन्त्रण टावर ध्वस्त भएको छ। युएस सेन्ट्रल कमान्डले शुक्रबार चाबहारको इरानको शहीद कलान्तरी बन्दरगाहमा रहेको निगरानी टावरलाई सफलतापूर्वक नष्ट गरिएको पुष्टि गरेको छ, जुन इरानको इस्लामिक रिभोल्युसनरी गार्ड IRGC द्वारा ओमानको खाडीमा हर्मुजको जलमार्ग हुँदै व्यापारिक ढुवानीको निगरानी गर्न प्रयोग गरिएको समुद्री निगरानी नेटवर्कको केन्द्र भएको बताएको छ। इरानी अधिकारीहरूले अमेरिकाले नागरिक पूर्वाधारमा हमला गरेको आरोप लगाएका छन् भने वासिङटनले आफ्नो कारबाहीको उद्देश्य इरानी सैन्य क्षमता घटाउनु र क्षेत्रीय सुरक्षा विरुद्धका खतराको जवाफ दिनु रहेको बताएको छ। उता इरानले बहराइन, कुवेत, सिरिया र ओमानमा रहेका अमेरिकी अड्डामा हमला गरिएको दावी गर्दै यस क्षेत्रमा अमेरिकी सैन्य सम्पत्ति विरुद्ध जवाफी आक्रमण घोषणा गरेको छ। बुटवल टुडे टिभीको लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल अपडेट। इङ्ल्यान्डले फिफा विश्वकप 2026मा तेस्रो स्थान हासिल गरेको छ। गोलको वर्षा भएको खेलमा फ्रान्सलाई 6-4 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड तेस्रो भएको छ। इङ्ल्यान्डले फिफा विश्वकप 2026 को तेस्रो स्थान हासिल गरेको छ। भर्खरै सम्पन्न खेलमा फ्रान्सलाई 6-4 गोलले हराउँदै इङ्ल्यान्ड तेस्रो भएको हो। गोलको वर्षा भएको खेलमा इङ्ल्यान्डले पहिलो हाफमा 4 गोलको अग्रता लिएको थियो। डेक्लान राइसले खेलको तेस्रो मिनेटमा नै गोल गर्दै इङ्ल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि 18 मिनेटमा एज्री कोन्साले, त्यसपछि बुकायो साकाले 37औं र पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै इङ्ल्यान्डलाई 4-0 को अग्रता दिलाए। दोस्रो हाफमा फ्रान्स खेलमा फर्कियो। 48औं मिनेटमा किलियन एम्बाप्पेले तथा 54औं मिनेटमा ब्राडली बार्कोलाले गोल गरे भने 66औं मिनेटमा पुनः एम्बाप्पेले गोल गर्दै फ्रान्सलाई 3-4 को स्थितिमा ल्याए। 87औं मिनेटमा बुकायो साकाले पेनाल्टीमा गोल गर्दै ह्याट्रिक पूरा गरेपछि इङ्ल्यान्ड पुनः 5-3ले अघि बढ्यो। इन्जुरी समयमा ओस्मान डेम्बेलेले गोल गर्दै फ्रान्सलाई 4-5 को स्थितिमा ल्याए। त्यसपछि खेल सकिएर अन्तिम सिटी बज्दै लाग्दा जुड बेलिङहमले गोल गर्दै इङ्ल्यान्डलाई 6-4 को अग्रता दिलाए। गोलको वर्षा भएको यो खेल विश्व इतिहासकै तेस्रो स्थानका लागि भएको खेलमा सर्वाधिक गोल भएको कीर्तिमान बन्यो। यस कीर्तिमानी खेलमा 2 गोल गरेका किलियन एम्बाप्पेले पनि अर्को कीर्तिमान थपे। उनी विश्वकप इतिहासमै सर्वाधिक गोल गर्ने खेलाडी बने। उनले 22 गोल गर्दै अर्जेन्टिनाका लियोनल मेसीलाई पछि पारेका हुन्। यस्तै जारी विश्वकपको गोल्डेन बुटको दौडमा पनि उनी 10 गोलसहित शीर्ष स्थानमा पुगेका छन्। मेसी 8 गोलसहित दोस्रो स्थानमा छन्। सोमबार मध्यरात 12:45मा हुने फाइनलमा स्पेनसँगको खेलमा मेसीलाई एम्बाप्पेलाई उछिन्ने अवसर भने बाँकी नै छ। बुटवल टुडे टिभीका लागि खेल रिपोर्ट। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। भारी वर्षा, बाढी र पहिरोको जोखिम देशैभरि। सम्भावित दुर्घटनाबाट बच्न 23 जिल्लामा रातिमा सवारी सञ्चालनमा रोक लगाउन निर्देशन। संविधान संशोधनमा सरकारवाला र विज्ञका प्रश्नै प्रश्न। विज्ञ समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा 44,000 बढीका डिजिटल सुझाव। हटे बुटवलको बस्तीमाथिका हाइटेन्सन लाइन। हाइटेन्सन लाइनका कारण वर्षौंदेखि जोखिममा बसेका नागरिकलाई राहत महसुस। अमेरिका इरानमा आक्रमण जारी। अमेरिकी सेनाद्वारा इरानका विभिन्न प्रान्तमा हवाई हमला, कम्तीमा 38 जनाको मृत्यु। र फिफा विश्वकप फुटबल 2026 जारी। फ्रान्सलाई हराउँदै इङ्ल्यान्ड तेस्रो स्थान हासिल गर्न सफल। हवस् त, बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।